गर्न सम्भव थियो जो ठाउँ मिलाउने गर्ने, तर अरूहरूले चाहिँ कुन कुन समूहले कुन कुन उसले चाहिँ महासङ्घलाई सहकार्य गरेन वा महासङ्घसँग चाहिँ।
होइन, त्यो असहयोग भन्ने सहकार्य भन्नुभन्दा नि उहाँहरूले गरिरहनु भएको छ भन्ने हाम्रो बुझाइ भयो र गरिरहनु भएको राम्रै होला भनेको अहिले पछि अन्तिममा आएर हामीले थाहा पायौँ ठाउँै पाइएन अरे भनेर। त्यसमा यतिखेर हामी दुःख व्यक्त मात्रै गर्न सक्छौँ र प्रार्थना गर्न सक्छौँ। म अर्को कुरो के कुरो प्रश्न गराउन चाहन्छु भन्दाखेरि राष्ट्रिय क्रिस्चियन महासङ्घले कुनै पनि ठाउँ यो देशमा हाम्रो नेपाली क्रिस्चियन समुदायले अभ्यास गर्ने कुरोमा काहीँ कतै बाधा आउन दिँदैन, त्यसको जिम्मा महासङ्घले लिन्छ।
सो त अहिले भइरहेछ नि त, जस्तो यो इस्टरकै भयो भने हामीले पहिले
होइन, इस्टरको त्यसरी क्रिस्चियन समुदायलाई दोष दिनु हुँदैन। केही दुई चारजना पास्टर अगुवाले आफ्नो खुसीले गर्न खोज्नु भएको हो होइन, त्यसमा किनभने महासङ्घसँग समन्वय सहकार्य भएन।
यसमा यस्तो पनि हुन्छ नि त, मेरो गुट बलियो र त्यही तातो भनेर आफ्नो आफ्नो गुट बनाएर बस्ने हो कि अब समग्र हाम्रो समुदायमाथि आएको यो प्रकारको दुःख सतावट खेदो छ, यसलाई मध्यनजर गरेर हामीहरू एकजुट भएर लाग्ने होइन भने गोटेहरूको झगडा नमिल्दा 10 गाउँ डुबेको जस्तो घटना हाम्रो समुदायमाथि आइपर्ला भन्न नपर्ला भन्न सकिन्न।
समन्वयमा।
यसका लागि महासङ्घले नेतृत्वदायी भूमिका कहिले खेल्ने र त्यसको लागि भावी योजना के छ त?
धेरै धन्यवाद छ। राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले धेरै पटक हामीले सँगै मिलेर गरौँ र यहाँ नमिल्नु, अघि नै मैले यो कुरा प्रश्न पारिसकेको छु, नमिल्नु पर्ने पनि कारण छैन, नमिलिकन विकल्प पनि छैन। म तपाईँहरूलाई फेरि दोहोऱ्याएर भन्छु, नमिल्नु पर्ने महासङ्घको तर्फबाट हामी एकदम खुल्ला किताब हो, हाम्रो प्रष्ट दृष्टिकोण, हाम्रो रस्ता क्लियर छ। हामी के चाहन्छौँ भन्दा मैले तपाईँलाई एकदम क्लियर भन्नुपर्दा राष्ट्रिय क्रिस्चियन महासङ्घको पिक्चर क्लियर छ। हेर्नुहोस् है, सरकारसँग भएको सहमति कार्यान्वयन गराएर राष्ट्रिय क्रिस्चियन आयोग गठन गर्नुपर्छ। यो सबै मण्डलीहरूलाई स्वतन्त्र गुठीको व्यवस्था गर्नुपर्छ र समान ढङ्गसित राज्यले सबै ठाउँमा सहभागिता हामीलाई गराउनुपर्छ र राज्यले विनियोजन गर्ने बजेट समान ढङ्गसित विनियोजन गर्नुपर्छ। सरकारसँग भएको सहमति हाम्रो यही हो। यो कार्यान्वयन गराउने कुरोमा म भन्छु सम्पूर्ण मण्डली परिवार क्रिस्चियन सङ्घ संस्थाहरूलाई हाम्रो आफ्नो काम चिनौँ, बुझौँ र अरूको काम दर्शनलाई पनि हामी के गरौँ भन्दा साथ सहयोग दिउँ। म क्लियर कुरा भन्छु, यसमा कुनै पनि हाम्रो कुनै पनि नेपालमा रहेका सङ्घ संस्थासँग हाम्रो उद्देश्य बाजिँदैन, हाम्रो छुट्टै प्रश्न क्लियर छ। त्यसले गर्दाखेरि अब राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले नेतृत्वदायी भूमिका कहिले खेल्छ होइन, अब खेल्छ, अहिले खेलेको छ। हाम्रो कर्तव्य, हामीले बोझ, हामीले प्रश्न आज तपाईँहरूसँग पारिसकेका छौँ। के त भन्दा नेपाल सरकारसँग गएर गरेको 6 बुँदे र 3 बुँदे सहमति, त्यो हाम्रो राष्ट्रिय भूमिका हो। नेपाली क्रिस्चियनसँग सम्पत्ति छ राज्यसँग गरेको भनेदेखि त्यही 3 बुँदा र 6 बुँदे सहमति छ। तपाईँहरूलाई सोध्नु न, कोसँग के छ, तिमीहरूसँग के गर्न खोज्या तिमीहरूले भनेर माग्नुहोस् न अरूलाई, हामी भन्नुहुन्छ तपाईँलाई दिन्छौँ प्रष्टसँग। अब इस्टर यो पुनरुत्थानको अवसरसँगै हामी छिटै सबै पास्टर अगुवाज्यूहरूसँग हामी सम्पर्क गर्छौँ, छलफल गर्छौँ, प्रार्थना गर्छौँ, हामी उहाँहरूसँग सल्लाह लिन्छौँ। हामी कुनै पनि कुरा करेक्सन गर्नुपर्ने छ भने हामी तयार गर्छौँ। उहाँहरूलाई कहाँनिर केले रोक्या छ मलाई सोध्या जस्तै मेरो मित्र पत्रकारहरूले उहाँहरूलाई नि सोधिदिनुहोस् न प्लिज। म अर्को कुरा तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, मेरा पत्रकार ख्रिस्टको नाम जोडिएका पत्रकार हो भने तपाईँहरू चाहिँ त्यो नबिर्सिनुहोस्। यदि चाहनुहुन्छ भनेदेखि यहाँ को को कुन कुन लिडरसँग बसेर छलफल गर्नुपर्छ बोलाउनुहोस्, महासङ्घ तयार छ। हामी यी पदाधिकारी यहीँ छौँ, हामी आएर हाम्रो कुरा प्रष्ट राख्न चाहन्छौँ। उहाँहरूले हामीलाई तँ यो यो काम चाहिँ करेक्सन गर भन्नुहुन्छ भने हामी चाहिँ तपाईँहरूलाई अगाडि राखेर हस् हजुर प्रभुको महिमा होस् भन्दा दोस्रो केही पनि भन्दैनौँ हामी। भन्नु पऱ्यो नि उहाँहरूले, कसरी थाहा पाउनु गुम्म रिसाएर बसेर थाहा हुन्छ त? हुँदैन। हामी त भन्छौँ महासङ्घ नेपाली क्रिस्चियन समुदायलाई अधिकार सम्पन्न बनाउन चाहन्छ, स्वाभिमान बनाउन चाहन्छ। म मेरो अभ्यास प्रार्थना गर्ने, चङ्गाई कार्यक्रम गर्ने, यो संविधानले दिएको कुरा गर्ने बेला नि आज किन मुख खुम्च्याउनु परेको छ आज? यो अवस्थामा म तपाईँहरूलाई पनि अनुरोध गर्छु र मेरा सबै अग्रजहरूलाई पनि म अनुरोध गर्छु, प्रभुको वचनमा त घाम नझुल्किँदै तिम्रो रिस मार मोरस भन्या छ त, नअस्ताउँदै। तपाईँहरूलाई याद छै छैन भनेर मैले उल्टो भने ठ्याक्क बुझ्नुभयो तपाईँ, बुझ्नुभयो होइन? तपाईँहरूलाई थाहा छ होइन त? हाम्रो त घाम अस्तायो, रात पर्यो, पानी पर्यो, कहिल्यै मर्दो रहन्छ रिस। हेर्नुहोस् त के भएको हो त्यस्तो। बरु प्रार्थना गरिदिनु सबैको लागि तपाईँहरूले। ल अरू विषय छ?